हजुर।
यति बेला यो भिडियो सन्दिप लामिछानेज्यूले चाहिँ हेरिरहनु भएको छ भने के भन्नुहुन्छ सन्दिप लामिछानेज्यूलाई?
अब उहाँ बेला बेलामा आइरहनुहुन्छ, यहाँ बेला बेलामा आइरहनुहुन्छ।
ए सन्दीपजी बेला बेलामा यहाँ गाउँमा आइरहनुहुन्छ।
उहाँहरूको कुल पनि यहीँ छ। अब कुल
ए कुन हुन्छ सन्दिप लामिछानेज्यूको बारेमा थोरै केही भनिदिनुहोस्। तपाईँ यस ठाउँको स्थानीय पनि हो है।
अब हामी यस ठाउँको स्थानीय एउटा नाताले मेरो उहाँ मामा पनि पर्नुहुन्छ, नाताको हिसाब।
ए दर्शकवृन्द नमस्कार। यति बेला हामी नेपालको राष्ट्रिय खेलाडी क्रिकेटर सन्दिप लामिछानेज्यू पढ्ने विद्यालयमा आएका छौँ। विद्यालयको नाम हो श्री सर्वोदय माध्यमिक विद्यालय है। र यति बेला चाहिँ हामी उहाँले पढ्ने विद्यालयमा छौँ र यहाँ चाहिँ आज शनिबार पनि छ र शनिबार भएको कारणले गर्दाखेरि आज विद्यालयमा परहरू कोही पनि भेटिनु भएन र नभेटिसकेपछि यहाँको स्थानीय एकजना सर हुनुहुन्छ हामीसँग। हजुर सर नमस्कार, शुभ नाम भनिदिनुहोस् तपाईँको।
नमस्कार। हजुर, मेरो दिल्ली प्रसाद सिग्देल।
दिल्ली प्रसाद सिग्देल।
हजुर, मेरो यही हो, यो घर यही हो।
तपाईँको घर कहाँनिर हो नि? ए घर यही अगाडिको तपाईँको घर हो?
हजुर, यो मेरो अगाडिको घर हो।
ए हजुर। यो चाहिँ हाम्रो क्रिकेटर सन्दिप लामिछाने, जसलाई चाहिँ अब हिरो भनेर पनि चिनिन्छ होइन, उहाँले पढ्ने विद्यालय है?
हजुर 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 हजुर। यहाँ सुरुमा उहाँले यही स्कुलमा पढ्नुभएको।
हजुर हजुर।
अब उहाँको बुवाले इन्डियामा नोकरी गरेर उहाँहरू नोकरीमै जानुभयो। पहिला सुरुमा यही स्कुलमा उहाँले पढ्नुभएको।
अनि कति क्लाससम्म उहाँले यहाँ पढ्नुभयो?
उहाँले 3 कक्षा पास गरेर 4 कक्षा पढिसकेपछि उहाँ इन्डिया जानुभएको।
ए उहाँले चाहिँ 3 क्लास पढेर 4मा लागिसकेपछि उहाँ चाहिँ इन्डिया जानुभएको।
चारमा इन्डिया जानुभयो।
दर्शक पनि थोरै आउनुहोस्, हामी तपाईँलाई थोरै अगाडि देखाउन चाहन्छौँ, थोरै अगाडि आउनुहोस्। दर्शक पनि यो चाहिँ उहाँले पढ्ने विद्यालय हो र आज शनिबारको दिन छ र त्यस कारणले गर्दाखेरि यहाँ विद्यार्थीहरू कोही पनि हुनुहुन्न र तपाईँले यो हेर्न सक्नुहुन्छ एकदम राम्रो छ स्कुल चाहिँ है। अनि यो स्कुल चाहिँ स्थापना भएको कहिले छ? 2000 कति? 2000।
2024मा मावि स्थापना, 2004 सालमा यहाँ स्कुल स्थापना भएको।
हजुर सर, हजुर हजुर। स्कुल स्थापना भएको है।
हजुर हजुर हजुर।
र सन्दिप लामिछानेलाई तपाईँले कसरी चिन्नुहुन्छ यहाँ चाहिँ यो गाउँमा?
उहाँ एउटा राष्ट्रिय क्रिकेट खेलाडी हुनुहुन्छ।
हजुर हजुर।
अब यहाँ यति यहाँभन्दा लगभग लगभग 3 मिनट जति तल जाने हो भने यहीँनिर यही तालपोखरीभन्दा तलतिर हो, यहीँनिर हो घर।
अब यता हजुर हजुर,
उहाँको अहिले पनि उहाँ घर यथावत नै छ।
यथावत नै छ घर है।
ठुलो बुवाहरू पनि अहिले भर्खरै पोखरातिर जानुभएको छ, नत्र भने यहीँ हो, नजिकै हो, उहाँ यहीँ बस्नुहुन्छ।
अनि उहाँले चाहिँ यो गाउँ छोडेको कति वर्ष भयो? कति वर्षमा छोड्नु भएको?
त्यही 4 कक्षामा 3 कक्षा पास गरेर 4 कक्षामा पढ्दा पढ्दै उहाँ बुवाको इन्डियाको रेलवेमा जागिर थियो।
हजुर हजुर हजुर
त्यही जागिरको सिलसिलामा आमा बुवा सबै परिवारहरू उतै झरेर अहिले चितवनमा आएर बस्नुभएको छ।
हजुर।
यहाँ पनि आउनुहुन्छ बेला बेला।
ए भनेपछि यो सन्दिप लामिछानेज्यूले अर्थात् उहाँको परिवारले यो गाउँ छोडेर मुभ अन हुनुभएको चितवन है?
चितवन हुनुभएको छ, तर जग्गा जमिन केही पनि बेच्नु भएको छैन, सबै यथावत नै छ।
ए सबै छ, सबै यथावत नै छ। हजुर हजुर।
तर उहाँहरू अहिले बसोबासको लागि चितवन हुनुहुन्छ।
ए चितवन हुन्छ भनेपछि यहाँ लगभग 15-16 वर्ष भयो उहाँले यो ए भयो है।
15-16 वर्ष जति भयो। हजुर।
दर्शक पनि थोरै आउनुहोस् अगाडि, हामी थोरै अगाडि देखाउन चाहन्छौँ। तपाईँले हेर्न सक्नुहुन्छ विद्यालय एकदम राम्रो छ है। हाम्रो क्रिकेटर सन्दिप लामिछानेज्यूले पढ्ने विद्यालय हो र सायद अहिलेसम्म कसैले पनि रिपोर्टिङ गर्नुभएको छैन होला, प्रत्यक्ष रिपोर्टिङ है। र हामीले तपाईँलाई चाहिँ यो दृश्य देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। यो एकदम विद्यालय एकदम राम्रो छ। सर कतिजना विद्यार्थी कतिजना हुनुहुन्छ यस विद्यालयमा? थोरै थोरै।
अहिले अब पहिला त यहाँ लगभग 1200 जना जति हुनुहुन्थ्यो पहिला।
हजुर हजुर।
अहिले त्यो देशको माहौल भनौँ अथवा गाउँमा त्यति जनशक्तिको अलिकति कमी भएको हुनाले अहिले 325 जना विद्यार्थीहरू छन् यहाँ।
हजुर। 325जना।
325 जनाको यहाँ हाजिरी छ।
अनि को हुनुहुन्छ यस विद्यालयको पर?
यहाँ ईश्वरी प्रसाद चापागाई भन्ने सर हुनुहुन्छ, यहाँ नजिकै हो, उहाँको घर पनि यहीँ 3 नम्बर टोलमा हो।
हजुर हजुर हजुर। र यति बेला तपाईँलाई हजारौँ दर्शकहरूले हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ सन्दिप लामिछानेज्यूको बारेमा? थोरै केही भनिदिनुहोस्। तपाईँ यस ठाउँको स्थानीय पनि हो है।
अब हामी यस ठाउँको स्थानीय एउटा नाताले मेरो उहाँ मामा पनि पर्नुहुन्छ, नाताको हिसाबले।
ए हजुर हजुर हजुर
उहाँ यो ठाउँमा जन्मेर यो स्कुलमा आएर पढेर नाना बालादेखि न पढेर अहिले अब जागिरको दौरानमा उहाँ गए तापनि यहाँ उहाँ आइरहनु भएको छ।
हजुर। पढेर हजुर हजुर
अब उहाँले यो हाम्रो गाउँको यो ठाउँको यो सबै अब नाम राखिदिनु भएको छ।
राखिदिनु भएको छ।
उहाँलाई यो गाउँबाट हामीले धेरै धेरै धन्यवाद भन्न पनि चाहन्छौँ। उहाँ बेला बेलामा आइरहनुहुन्छ, यहाँ बेला बेलामा आइरहनुहुन्छ।
ए सन्दीपजी बेला बेलामा यहाँ गाउँमा आइरहनुहुन्छ।
उहाँहरूको कुल पनि यहीँ छ। अब कुल मन्दिर पनि यहीँ छ, कुल पूजा गर्न पनि आउनुहुन्छ, विभिन्न कुराहरूको लागि यहाँ आइरहनुहुन्छ।
ए कुल मन्दिर? ए भनेपछि मन्दिरहरू सबै कुराहरू यहाँ छ। अब बेला बेलामा उहाँहरू चाहिँ आइरहनुहुन्छ।
घर पनि यहीँ छ उहाँको। अब उहाँहरू बेचबिखन गर्नुभएको छैन, उहाँ ठुला बुवाको र उहाँको घर यहीँ नै छ।
ए गर्नुभएको छैन। ए, यहीँ नै छ।
हजुर।
यति बेला यो भिडियो सन्दिप लामिछानेज्यूले चाहिँ हेरिरहनु भएको छ भने के भन्नुहुन्छ सन्दिप लामिछानेज्यूलाई?
अब यहाँ यो पालिकाले, यहाँको पालिकाको अध्यक्ष प्रकाश तिवारीज्यूले यहाँ नजिकै एउटा क्रिकेट ग्राउन्ड पनि उहाँको नाममा खोल्ने भनेर बन्दैछ।
बन्दैछ। दर्शकवृन्द, त्यो ग्राउन्डमा पनि हामी जाँदैछौँ है। त्यसको विषयमा चाहिँ एकछिनपछि।
उहाँ हाम्रो एउटा यो गाउँको एउटा गहना पनि हो।
हजुर हजुर
अब यहाँ माथि उहाँको लागि, उहाँको सम्मानमा यहाँको वडाको अध्यक्ष बद्रीप्रसाद पौडेलजीले पनि निकै पहल गर्नुभयो र प्रकाश तिवारीज्यूले गरेर यहाँ अहिले हाम्रो यहाँ नजिकै क्रिकेट स्टेडियम उहाँकै नाममा बन्दैछ। उहाँलाई अब केही समयमा उहाँ नै आएर यसको उद्घाटन गर्नुहुन्छ भन्ने हामीहरूलाई लागेको छ।
हजुर हजुर उद्घाटन गर्नुहुन्छ लागेको छ। ओके दर्शकवृन्द, ठ्याक्कै यहाँनिरको चाहिँ अब कुरा, विशेष कुराकानी यति नै थियो। यो सन्दिप लामिछानेज्यूले पढ्ने विद्यालय हो है। उहाँ चाहिँ स्थानीयले भनेअनुसार चाहिँ तपाईँले चाहिँ कुरा सुनिसक्नुभयो र आज हामी धेरै नै कुरा छ। हामी उहाँले पढेको विद्यालय र उहाँको लागि अथवा उहाँको सम्मानको लागि क्रिकेट खेल मैदान बन्दैछ, त्यहाँ पनि जाँदैछौँ हामी। र विशेष गरेर अनि उहाँको घरमा पनि जाँदैछौँ, उहाँको घर कस्तो अवस्थामा छ, उहाँ जन्मेको घरमा पनि हामी जाँदैछौँ। र यो चाहिँ हाम्रो चाहिँ एउटा भिडियो हो र भिडियो चाहिँ हेर्दै गर्नुहोला। Okay, thanks for watching.